यहाँ मुख धुनु।
हेलो हाई नमस्ते, म सञ्जीव राई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो सञ्जीव जिना युट्युब च्यानलमा। अझै पनि नयाँ भिडियोको साथ तपाईँहरू सामु उपस्थित भइसकेको छौँ।
ऊ पर खुसीले पर
हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ मैले फेरि पनि भेडा खेद्ने नै गर्नेछु। के कस्तो हुन्छ अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला, हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्दै अब चाहिँ म भेडा खोल्नु जानु लागिराखेको छु।
यहाँ बस न।
यहाँ जिन्नाले चाहिँ जोन्सनको मुखहरू धोइदिइराखेको छ होइन साथीहरू।
आमामा त कालै भएछ अनुहारले। यो
आमामा तेरो खुट्टा त छ,
बेहोसै भएको त खाले। ला बेहोसै भएको, आँखा पनि खोलिँदैन त। ला बेहोसै भएको, ला ला हो न बेहोसै भएको, ला बेहोस भएको त जोन्सन त। ला आँखा पनि उक्रिँदैन हो न, मुख बेहोस भएको त। ए त्यही हाँस्दै रहेछ है।
ल गरिदेऊ त।
कम्ता फटा छैन।
अब चाहिँ म जान लागेको साथीहरू। जिना खिचिदेऊ त, म भेडा निकालिदिन्जेल अनि म खिच्दै जान्छु।
चप्पल लगा छोरा। ल हिँड पर, भ्या भ्या परेर सफा हिँड न, मेरा सामान ल हिँड न। उहाँले पनि कति दिनमा हातमुख धुनु रहेछ।
साले कति दिनमा रे हिजो धुँदैछु म, मुख त नधुने हात मात्रै धुएको यो
मुख धुनु नि काल्दैछ।
पर्दैन।
सब्जी भएर चिनेको छ होइन।
म नधुई त तिमीभन्दा गोरो छु के भन्नु है। भेडाले के त छ है, खोल्ने ल आइज आइज, उडो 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 उडो। यहाँ बोलाउलाई ल तिमीले यहाँदेखि ल नै डन्ठा यहाँ ठङ ठङ दिने है।
त्यता त जानु पऱ्यो नि। जोन्सुन यहाँनिर आऊ, जोन्सुन यहाँनिर, यहाँनिर ऊ यहाँनिर आऊ न। टुक्लुङडुङ गर न। घन्टी नि घन्टी काले घन्टी मैले आफ्नो घन्टी लगाइदिएको चिज हो। त्यति नै हौ।
ल हिँड न छोरा, आएन आएन।
आयो बाई। बाउ छोरा चाहिँ गोठाला थाहा होस् न, कुबिन देख्छिन् एक दुईजना होला। अब म कुबिनहरू काटेर ढुक्क पार्छु। हिँड न।
जा ओ घन्टे हिँड।
देख्यो घन्टी ठिक छ नि काले? मैले हिजो त्यसलाई खानु दिनु नि हो एकछिन।
कहाँ खानु यो त भराइ यो गोठलाई नचिन्नेहरूले खान्छ यहाँ। बाई छोरा बाई, भरे आउँछु है।
हेर त ए मैले चाहिँ गोठदेखि धेरै माथिको डाँडा ल्याइसकेको साथीहरू, लाँदैछु चराउन। ए दादा सुन्ठुको किन त? डाँडा फिमेलको जङ्गलतिर निस्किरहेको साथीहरू। अब चाहिँ मैले साथीहरू यहाँ माथितिरबाट अलिक उता ढल्काएर राखेर छोड्ने निर्णय गरेँ, किनभने एउटा भेडा बिहान जान खोज्दै रहेछ, बा बिहाएर जङ्गलतिर टाढो छिर्यो भने के के बच्चालाई के के खाइदिइहाल्यो भने गाह्रो हुन्छ। त्यही भएर अनि यतातिर नजिकै छिर्यो भने भरे बच्चा नबिहाए पनि गोठले पुऱ्याउँछ नि त, आइपुग्छ छिटो भनेर जुत्ता लगाउनु पर्यो। के गर्नु यस्तै छ साथीहरू, गोठाला गरो है, गोठाली जिन्दगी गोठाला गरो। अब नयाँ कन्टेन्टहरू तपाईँहरूलाई देखाउँ भन्ने छैन खासै होइन। अब भरै भोलितिरदेखि चाहिँ म चाहिँ अब फेरि भोलि बा म भोजपुर निक्लिन्छु होइन। फेरि हिजो भोजपुर गएको थिएँ भनौँ न, हिजो अस्तिको दिन भोजपुर निक्लिरहेको थिएँ। अनि कालो मोबिल चाहिँ पाएन है, त्यो मेसिनमा हाल्ने, त्यो ल्याउनको लागि भराइ अथवा भोलि म बा भोजपुर जानेछु। यहाँको ठाउँ चाहिँ एकदमै राम्रो देखिन्छ है, सरर रुखै रुख है, लिली लिलीको। यस्तै छ के गर्नु साथीहरू, गोठाला गऱ्यो खायो बुझ्छौ, जिन्दगीमा अरू केही गर्न सकिएन साथीहरू, गोठाला गरिँदैछ। यो चाहिँ मैले भेडा यसो तर्साउनुलाई भाँचेर बोकेको थिएँ, बोकेको बोकेको गर्दो रहेछ, फालिराख्नु पऱ्यो। यो चाहिँ हाम्रोतिर चाहिँ सेलको खाजा भन्थ्यो पहिला गोठालामा, एक तर के हो होइन, यो चाहिँ तर खानु चाहिँ हुँदैन होला, मैले चाहिँ अहिलेसम्म खाएको छुइनँ होइन। यो चाहिँ जेदा प्रशस्त नै पाउँछ हाम्रोतिर। यो हाम्रो यो फल है, यो के फल हो तर चराहरूले पनि खान्छ होला खानु चाहिँ। हाम्रो गाउँको साथीहरूले टक्क काटेर राखेको छ। 1 2 3 4 5 6 7 8 ए रहेछ। यो ठुलै थिएछ नि, के सानो होइन, टक्क लगाएर। गुहेता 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 रहेछ, गुहे गुहे रहेछ यहाँ।
राम्रो चाहिँ छैन रहेछ होइन। म माया लाउँदिन कान्छी नगर्ने। चिसो चिसो छ मौसम। यहाँ पनि ढालेको रहेछ त, के काटेको रहेन, काटेकै रहेन रहेछ, ढाली चाहिँ राखेको छ। वास्तै नगरेको यहाँतिर। ए सिङ्गल उतापट्टि उतापट्टि ढालेछ। काटिदिएको रहेछ, म दुध हो। काट्छ छैन त। 6 फुट पो काटेको रहेछ त, के को लागि? थाप्रो खुट्टा ल। 70। रातैभरि दिनैभरि आँखा झिमी झिमी, सपनीमा देख्छु तिमीलाई, भयो झिनीमिनी। लमौली रमौली हाङ्ना माया चौका दौ रमौली। स्वाट्ट लाएर गोठ छिरियो साथीहरू, गोठ आइपुग्यो ए गोठ। साथीहरू, म पनि गोठ आइपुग्यो, अब पाठा छोड्नु पर्यो। टक्क लगाएर। पाठोहरू उठ। बलेक्रो बलेक्रो दुइटा एउटा छ त्यही जा। जिना र जोन्सन चाहिँ कता गयो क्या हो? साथीहरू, म पनि अब गोठ आइपुगेँ। आजलाई चाहिँ हाम्रो भिडियो यहीँ एन्ड गर्न चाहेँ होइन, भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियोलाई अहिलेसम्म अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब अर्को भिडियो लिएर नै आउनेछौँ, अर्को भिडियोमा पनि हामीलाई हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हस् त, नमस्ते, धन्यवाद, बाई बाई।